नमस्कार मेरा प्रिय साथीहरू, आज म तपाईलाई केही यस्ता साना तर राम्रा बानीको बारेमा बताउने छु जसले हाम्रो जीवनमा मात्र होइन हाम्रो समाजमा पनि ठुलो परिवर्तन ल्याउन सक्छ। यी कुरा सबैले बुझ्न र मनन गर्न अति आवश्यक छ। आउनुहोस् यस भिडियोलाई सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ हेल्पिङ निडी पिपुल, अर्थात् विपन्नलाई सहयोग गर्ने। साथीहरू, तपाईले कहिले बाटोमा समस्या परेको मान्छेलाई देख्नुभएको छ? हाम्रो सानो सहयोगले पनि उसको दिन अथवा उहाँको दिन उज्यालो बनाउन सकिन्छ। जस्तै बाटोमा भारी बोकेका बुढा आमालाई सामान उठाइदिनु पनि सहयोग हो। रेस्पेक्टिङ एभ्री पर्सन दोस्रो नम्बरमा रहेको छ। सबैलाई सम्मान गर्ने, धनी वा गरिब, ठुलो वा सानो, सबैलाई सम्मान गर्न सक्ने मानिस नै साँचो महान हुन्छ। जस्तै हाम्रा दिदीबहिनीलाई धन्यवाद भनेर सम्मान आदर दिनु पनि उहाँप्रति भाइको सम्मान नै हो। तेस्रो नम्बरमा रहेको छ साथीहरू, स्पिकिङ ट्रुथ अलवेज, सधैँ सत्य बोल्ने र झुटो कहिले नबोल्ने। सत्य बोल्दा साथीहरू कहिलेकाहीँ गाह्रो पर्न सक्छ, तर तपाईहरूलाई थाहा छ साथीहरू, त्यसले मनलाई हल्का पार्ने गर्दछ। जस्तै शिक्षकले सोद्धा गल्ती स्वीकारेर भन्नु सर्वोत्कृष्ट हुन्छ, तर झुट बोलेर भन्दा मनमा अशान्ति छाउनेछ। चौथो नम्बरमा रहेको छ लिभिङ विथ ग्रेटिट्युड, धन्यवाद सहित बाँच्ने। हामीसँग अथवा आफूसँग के छ त्यसलाई नै कदर गर्न जान्नुपर्छ। जस्तै कोही मानिस धनी छ भनेर उसको अर्को गरिब मानिसले देखासेखी गर्नु हुँदैन। पाँचौँ नम्बरमा रहेको छ डिसिप्लिन इन डेली लाइफ, दैनिक जीवनमा अनुशासन। कुनै सफलता चुम्न छ भने साथीहरू आफू धैर्य गर्न र अनुशासित हुनुपर्दछ। जस्तै बिहान 5 बजे उठेर पढ्ने विद्यार्थीले सजिलै राम्रो नतिजा ल्याउन सक्नेछ। छैटौँ नम्बरमा रहेको छ साथीहरू थिङ्किङ पोजिटिभ अलवेज, सकारात्मक सोच राख्ने। कठिनाइ आउँछ भने पनि सकारात्मक सोच राखौँ। जस्तै इक्जाममा फेल भए पनि म अर्को पटक पास हुन्छु भन्ने विचारले परीक्षामा प्रवेश गर्नुपर्दछ। सातौँ नम्बरमा रहेको छ किप लर्निङ न्यू थिङ्स, नयाँ कुरा सिकिरहने। साथीहरू, जीवनको सिकाइ कहिले रोकिँदैन, तसर्थ नयाँ कुराको खोज अनुसन्धान गरिराख्नु पर्छ। जस्तै कम्प्युटर चलाउन नजानेको मानिसले पनि बुढेसकालमा पनि सिके भने त्यो उसको जीवनमा समेत सजिलो बनाउनेछ। आठौँ नम्बरमा रहेको छ बिङ काइन्ड टु अल, सबैप्रति दयालु हुनु। दयालु मानिसले मन जितिन्छ। जस्तै साथी रिसाएको छ भने उसलाई राम्रोसँग सम्झाएर हँसाउनु पनि दया र मायाको उदाहरण हो। साथीहरू, यी सबै बानीहरू यति साना कुरा हुन्, तर यिनीहरूले हाम्रो जीवनलाई सुन्दर र समाजलाई दृढ बलियो बनाउँछ। साथीहरू, तपाईँ पनि यीमध्ये 5वटा कुरालाई मात्र अँगाल्न सक्नुभयो भने